यामाहा कम्पनीले 2026 लागेसँगै नेपालमा 150 सीसी सेगमेन्टको बाइकहरूमा अपडेट लिएर आएको थियो भने अब आउन सक्ने यामाहा XSR 155 को विषयमा आजको भिडियो हामी कुरा गर्नेछौँ। यो बाइक नेपालमा भित्रियो भने यसको प्राइस कति पर्न सक्छ र स्पेसल यस बाइकमा रहेको फिचर्स, पावर पर्फर्मेन्सदेखि लिएर यसमा के कस्तो माइलेज रहन सक्छ र नेपालको लागि यो बाइक पर्फेक्ट छ कि छैन र यो बाइकमा रहेको राम्रो नराम्रो पक्ष के कस्तो रहेको छ, भिडियोको अन्त्यमा हामी भन्ने नै छौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै बाइक सम्बन्धी र स्कुटर सम्बन्धी भिडियोहरू हेर्न मनपर्छ र हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक र सेयर गर्न नबिर्सनुहोला। यामाहा कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि एमएडब्ल्यू इन्टरप्राइजेस रहेको छ र एमएडब्ल्यू इन्टरप्राइजेसले 2026 लागेसँगै FZ सिरिजमा चाहिँ हाइब्रिड सेगमेन्टको बाइक, V4 सेगमेन्टको बाइक नेपालमा भित्राइसकेको छ। त्यसको फुल अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट या motor passion YouTube channel visit गरेर तपाईँले अन्य कम्पनीको बाइकहरूको पनि फुल अपडेट भिडियो या प्राइस भिडियोहरू हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी स्पेसल गरेर यामाहा कम्पनीले 2026मा भित्राउन सक्ने यामाहा XSR 155मा रहेको पावर पर्फर्मेन्स र फिचर्स के कस्तो रहेको छ जानौँ है त। यामाहा कम्पनीले 2025मा यामाहा XSR 155लाई चाहिँ इन्डियामा लन्च गरेको थियो भने यसमा एकदमै राम्रो फिचर्सको साथ तपाईँले यो बाइकलाई देख्न सक्नुहुन्छ। यसमा राउन्ड सेपमा चाहिँ कम्पनीले एलइडी हेडल्याम्प प्रयोग गरेको छ भने यसको राउन्ड सेपमा टेल ल्याम्प पनि रहेको छ। साथै यसको साइड लाइट पनि तपाईँले एलइडीमै पाउन सक्नुहुन्छ र कम्पनीले यसमा दिएको एकदमै राम्रो फिचर्स भनेको ब्लुटुथ नेभिगेसन, राउन्ड सेपको फुल्ली डिजिटल मिटर, LCD metre प्रयोग गरिएको छ, जसमा फ्युल गेजदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँले डिजिटल मिटरमा देख्न सक्नुहुनेछ र यस बाइकमा सिङ्गल सिट कम्पनीले प्रयोग गरेको छ। यामाहा कम्पनीले यामाहा XSR 155मा R15 V4को र MT-15को इन्जिन प्रयोग गरेको छ, यानि कि यो इन्जिन पहिल्यै प्रयोग भइसकेको छ। त्यसैले यसमा इन्जिन तपाईँले एकदमै पावरफुल इन्जिन पाउन सक्नुहुन्छ। यसमा म्याक्स पावर नै हेर्ने हो भने 19.3 पिएसको साथमा 10,000 आरपिएम रहेको छ। साथै 14.7 एनएमको साथमा 8500 आरपिएमको म्याक्स टर्क रहेको छ। एकदमै बवाल यसको चाहिँ पावर पर्फर्मेन्स रहनेवाला छ। साथै यसमा सिङ्गल सिलिन्डर लिक्विड कुल्ड इन्जिन प्रयोग गरिएको छ। 4 स्ट्रोक SOHC 4 valve यसको चाहिँ इन्जिन रहेको छ भने लिक्विड कुल्ड इन्जिन प्रयोग गरेको हुनाले यसमा हिटिङको इस्यु भने एकदमै कम भएको छ र भाइब्रेसन पनि यस बाइकमा तपाईँले एकदमै कम पाउन सक्नुहुन्छ। यसमा कम्पनीले BS6 compliant OBD2 भर्जनको इन्जिन प्रयोग गरेको छ र यसमा तपाईँले गियर बक्स भने 6 स्पिडको पाउन सक्नुहुन्छ। साथै यसमा एसिस्ट प्लस स्लिपर क्लच plate प्रयोग गरिएको छ। यामाहा कम्पनीले यामाहा XSR 155मा एकदम स्पेसल फिचर्स प्रयोग गरेको छ। त्यसैले यदि यो बाइक नेपालमा लन्च भयो भने यसको प्राइस चाहिँ 5,30,000सम्म पुग्नेछ। 4,80,000देखि 5,30,000को हाराहारीमा यसको प्राइस पक्कै पनि हुनेवाला एक्सपेक्ट गरिएको छ। र साथै यसमा कम्पनीले dual disc braking system provide गरेको छ भने ड्युल च्यानल एबिएस कम्पनीले प्रोभाइड गरेको छ, जसमा फ्रन्टमा 282 एमएमको चाहिँ डिस्क रहेको छ भने रियरमा 220 एमएमको यसको डिस्क रहेको छ। फ्रन्टमा 2 पिस्टन क्यालिपर प्रयोग गरिएको छ, रियरमा चाहिँ 1 पिस्टन क्यालिपर रहेको छ भने यसमा अल्लोय व्हिल्स रियर र फ्रन्टमा 17 इन्चको रहेको छ। यामाहा XSR 155मा तपाईँले एकदमै राम्रो युएसडी सस्पेन्सन फ्रन्टमा पाउन सक्नुहुन्छ भने यसको स्पेसल कलर अप्सन भएकोमा गोल्डन कलर फिनिसिङ युएसडी सस्पेन्सन पनि रहेको छ। साथै यसको स्विङ आर्म लिङ्क सस्पेन्सन रियरमा प्रयोग गरिएको छ भने कम्पनीले यसमा ट्युबलेस टायर प्रयोग गरेको छ, जसको फ्रन्टमा 100/80को टायर साइज रहेको छ भने रियरमा 140/70को टायर साइज देख्न सक्नुहुनेछ। यामाहा XSR 155मा रेट्रो प्लस फ्युचरिस्टिक डिजाइनको कम्बिनेसनमा यो बाइक डिजाइन गरिएको छ। साथै यसमा मेटल ट्याङ्क फिनिसिङ कम्पनीले प्रोभाइड गरेको छ भने यसमा स्पेसल हेर्ने हो भने 1.5 लिटरको चाहिँ रिजर्भ ट्याङ्क रहेको छ र 10 लिटरको फुल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रोभाइड गरेको छ। कम्पनी क्लेम अनुसार यसको माइलेज भने 45देखि 50 किलोमिटर पर लिटर रहनेवाला छ। यामाहा XSR 155 नेपालमा लन्च भयो भने यो बाइकलाई किन महँगो पर्न सक्छ, अन्डर 6 लाखमा किन लन्च हुन सक्छ भने यसमा लास्ट पार्किङ लोकेसनदेखि लिएर ब्लुटुथ नेभिगेसन, एसएमएस कल अलर्टदेखि लिएर तपाईँले सम्पूर्ण इन्फर्मेसनहरू फुल्ली डिजिटल मिटरमा पाउन सक्नुहुन्छ। ओडोमिटर, फ्युल गेज, यसमा चाहिँ तपाईँले पाउने भोइस एसिस्टहरू चाहिँ यसमा रहेको छैन भने टेकोमिटरदेखि लिएर सम्पूर्ण चाहिँ फुल्ली डिजिटल मिटरमा रहेको छ। साथै तपाईँको बाइकले माइलेज कति दिइरहेको छ, तपाईँको बाइक सर्भिसिङ गर्ने बेला भयो कि भएन, तपाईँको बाइकमा के समस्या आइरहेको छ भन्ने कुरा सम्पूर्ण तपाईँले आफ्नो मोबाइल फिचर्सहरूमा या वाइ कनेक्टिभिटी माध्यमबाट थाहा पाउन सक्नुहुन्छ। त्यसैले गर्दा यो प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ हुनेवाला छ यस बाइकको। नेपालमा लन्च भयो भने पक्कै पनि अन्डर 6 लाखमा यो बाइक लन्च हुँदैछ।
यामाहा कम्पनीले इन्डियामा लन्च गरेको यामाहा XSR 155मा चाहिँ हेजर्डको सिस्टम पनि रहेको छ भने लाइटिङ सेटअप सम्पूर्ण एलइडी नै रहेको छ। साथै यसमा कम्पनीले चाहिँ ओपन चेन प्रयोग गरेको छ भने यसमा साडी गार्डदेखि लिएर यसको साइड स्ट्यान्ड इन्जिन कटअफहरू सम्पूर्ण प्रयोग गरेको छ। कम्पनीले सेफ्टी वाइज चाहिँ साइड स्ट्यान्ड इन्जिन कटअफ दिएको छ भने स्टार्ट प्लस स्टप मेकानिजम यसमा प्रयोग भएको छैन। कम्पनीले यसमा इन्जिन की स्विच अफ पनि प्रयोग गरेको छ। यामाहा XSR 155मा कर्ब वेट मात्र 137 केजी रहेको रहेछ। यसमा तपाईँले लाइटिङ कर्ब वेट पाउन सक्नुहुन्छ। यो हेभी देखिए पनि त्यस्तो हेभी चाहिँ रहेको छैन। साथै सिट हाइट हेर्ने हो भने यसमा 810 एमएमको रहेको छ। यदि तपाईँको हाइट 5 फिट छ र 5 फिटभन्दा माथि छ भने मजाले यो बाइक तपाईँले राइड गर्न सक्नुहुन्छ। साथै ग्राउन्ड क्लियरेन्स हेर्ने हो भने यसमा 170 एमएमको रहेको छ, जुन चाहिँ मिड रेन्जको ग्राउन्ड क्लियरेन्स रहेको छ। धेरै अफरोडिङ गर्नुको लागि चाहिँ यो बाइक पर्फेक्ट छैन है त। यामाहा XSR 155 चाहिँ नेपालमा भित्रियो भने यो बाइक हाइवे प्लस सिटी राइडको लागि चाहिँ एकदमै पर्फेक्ट हुनेवाला छ र माइलेज पनि तपाईँले चलाउने अनुसार भर पर्ने कुरा हो र माइलेज पनि एकदमै बेटर पाउनेवाला छ। साथै तर अफरोडिङको लागि चाहिँ अलिक डिसपोइन्टेड हुनसक्छ। तपाईँले एकदम एक्सट्रिम अफरोड गर्न चाहिँ यो बाइक पर्फेक्ट हुँदैन, तर थोरै लङ टुर हिँड्नको लागि, थोरै अफरोडिङ गर्नको लागि चाहिँ यो एकदम पर्फेक्ट हुनेवाला छ र हाइवे प्लस सिटीमा चाहिँ यसले माइलेज भनेको जस्तो र कम्फर्ट जोनमा मजाले यो बाइक तपाईँले राइड गर्न सक्नुहुनेछ। यामाहा XSR 155 नेपालमा लन्च भयो र यो बाइकलाई हामीले पर्चेस गऱ्यौँ भने यस बाइकमा रहेको राम्रो नराम्रो पक्ष के कस्तो रहेको छ त? वेल, फर्स्ट अफ अल यसको राम्रो पक्षको कुरा गर्ने हो भने यसमा दिएको ब्लुटुथ नेभिगेसन, लास्ट पार्किङ लोकेसनदेखि लिएर सर्भिसिङ रिमाइन्डरदेखि लिएर सम्पूर्ण कुराहरू एकदमै पर्फेक्ट रहेको छ। साथै माइलेज कति दिइरहेको छ, तपाईँको बाइक कतिको हेल्दी छ भन्ने कुराहरू दिएको फिचर्सहरू हेर्न पाउनु एकदमै राम्रो कुरा हो। र साथै यसमा ड्युल च्यानल एबिएस प्रयोग गरिएको रहेछ, हेजर्डको सिस्टम रहेको छ, फुली लाइट सेटअप एलइडीमा रहेको छ। सम्पूर्ण फिचर्स वाइज हेर्ने पनि एकदमै पर्फेक्ट रहेको छ। साथै माइलेज पनि तपाईँले एकदमै बेटर पाउन सक्नुहुन्छ। र यसको इन्जिन वाइज हेर्ने हो भने यहाँभन्दा पहिला यो इन्जिन प्रयोग भइसकेको छ। एकदम पावरफुल र मस्कुलर इन्जिन रहेको छ। साथै स्मुथनेस पनि उत्तिकै राम्रो रहेको छ। यो बाइक किन्दाखेरि चाहिँ इन्जिन र फिचर्स वाइज चाहिँ कुनै पनि त्यस्तो डिसपोइन्टेड कुराहरू रहेको छैन है त। यामाहा XSR 155मा सबै कुरा राम्रो छ भन्दै गर्दाखेरि यो यस बाइकमा अलिकति डिसपोइन्टेड कुरा भनेको मोबाइल चार्जिङ सकेट दिएको छैन। त्यत्रो फिचर्स दिइसकेको छ तर पनि मोबाइल चार्जिङ सकेट दिएको छैन। साथै कम्पनीले यसमा चाहिँ सिङ्गल सिट प्रयोग गरेको छ र रियरको सिट हेर्ने हो भने अलिकति न्यारो किसिमको रहेको छ। त्यसले गर्दाखेरि पिलियन सिटलाई अलिकति लङ रुट हिँड्दाखेरि चाहिँ समस्या हुनसक्छ। ब्लुटुथ नेभिगेसन दिए पनि यसमा टर्न बाई टर्न नेभिगेसनहरू चाहिँ दिएको छैन, जसले गर्दाखेरि तपाईँलाई फुल्ली नेभिगेट हेर्नु मनपर्छ, त्यस्तो फिचर्स मनपर्छ भने यो बाइक तपाईँको लागि पर्फेक्ट नहुन सक्छ। यस बाइकमा सिट हाइट चाहिँ अलिकति हाइट नै रहेको छ। तपाईँको हाइट अलिकति कम छ भने यो बाइक तपाईँको लागि पर्फेक्ट नहुन सक्छ। साथै यसमा चाहिँ कम्पनीले सिफ्ट राइड क्वालिटी प्रयोग गरेको छैन, जसले गर्दाखेरि स्पोर्ट ह्यान्डलिङ त्यति फिल नहुन सक्छ। र अरू कुराहरू हेर्ने हो भने सबै कुराहरू एकदम पर्फेक्ट नै रहेको छ। तर अन्डर 6 लाखमा यो बाइक लन्च भयो भने चाहिँ एकदमै एक्सपेन्सिभ हुनसक्छ, किनभने यो अन्डर 50 सिसी सेगमेन्टको बाइक रहेको छ। 155 भने पनि अन्डर 50 सिसी सेगमेन्टकै बाइक रहेको छ। सो यसको प्राइस चाहिँ एक्सपेन्सिभ नै हुन जान्छ। यदि अन्डर 5 लाख लन्च भयो भने चाहिँ पर्फेक्ट प्राइस हुनसक्छ। So overall classic plus modern futuristic design तपाईँलाई बाइक मनपर्छ भने यो बाइक तपाईँलाई एकदम पर्फेक्ट हुनसक्छ र तपाईँ सिटी राइड प्लस हाइवे बढी राइड गर्नुहुन्छ भने यो बाइक एकदमै राम्रो हुनेवाला छ तपाईँको लागि र अन्डर 5 लाखमा लन्च भयो भने चाहिँ पर्फेक्ट हुनेवाला छ। र यस बाइकमा ओभरअल रहेको फिचर्सहरू तपाईँलाई के कुरा मन पऱ्यो, यसको लुक्स, डिजाइन र आजको भिडियो के कस्तो लाग्यो, कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो च्यानलमा भएको भिडियो हेर्दै गर्नुहोला। आजलाई भने म बिदा हुन्छु।